आउँदै गर्नु छ त अलिकति रिभिजन गरौँ है। हामीले चाहिँ रेगुलेटरी बडी अथवा नियामक निकाय चाहिँ वित्तीय क्षेत्रका चाहिँ नियामक निकायको बारे सन्दर्भमा चाहिँ हेरिरहेको थियौँ है। त्यसमा चाहिँ के थियो त हामीले विभिन्न तिनवटा है त, एउटा चाहिँ नेपाल राष्ट्र ब्याङ्क अनि नेपाल बिमा प्राधिकरण र नेपाल धितो पत्र बोर्ड है, त्योको बारेमा चाहिँ पढ्नुपर्ने हो है। अब अहिलेको है, अब नेपाल राष्ट्र ब्याङ्कको पढ्दै गर्दा चाहिँ लेटेस्ट कुरा जानकारी अपडेट गर्नको लागि चाहिँ nrb.org.np तिर गएर है एउटा चाहिँ प्रत्येक महिना नेपालको समग्र वित्तीय क्षेत्रको अवस्था भनेर चाहिँ एउटा सोर्स पाउँछ है। भिडियो आइरहेको छैन हो। ओके, आयो, ल आएको छ भन्ने कुरा अब चाहिँ आयो होला है। ल मैले भर्खर भन्दै थिएँ nrb.org.np है, म यसचोटि तपाईँलाई नोट गरिदिन्छु। त्यसमा चाहिँ छैन भन्ने कुरा भयो, सबैकोमा नभएको हो, जानकीजीले छैन भन्नुभएको छ, छैन छैन हो के। ल म फेरि जोइन गर्ने हो है त, रिजोइन गर्छु अनि होला। ए एप्समा भनेको हो, ओके एप्समा त आउँदैन नि त, म अहिले चाहिँ भिजिबल छ कि छैन भन्नु खोजेँ है। ओके ओके, त्यो आउँछ त्यो म्यानेजमेन्टको पार्ट है उतापट्टि, त्यो चाहिँ मलाई अपडेट हुन्न, तपाईँहरूले चाहिँ उतापट्टि म्यानेजमेन्टमा हाम्रो एडमिनमा चाहिँ सरहरू हुनुहुन्छ, उहाँसँग चाहिँ कन्ट्याक्ट गर्नु पऱ्यो है। त्यताको टेक्निकल पार्ट चाहिँ मलाई चाहिँ जानकारी हुँदैन है त। ओके, नोटको कुरा चाहिँ तपाईँहरूलाई आउँछ है। ल तपाईँहरूले चाहिँ पढ्दै गर्दा चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कको केसमा है, नेपाल राष्ट्र ब्याङ्कको केसमा चाहिँ nrb.org.np भनेर चाहिँ एउटा साइट छ हो। त्यहाँ गयो भने चाहिँ के भन्छ, नेपाल राष्ट्र ब्याङ्कको चाहिँ आधिकारिक वेबसाइट हो। त्यसमा चाहिँ प्रत्येक महिना चाहिँ के भइरहेको छ हो त्यो सबै अपडेट ओभरअल फाइनेन्सियल सेक्टर है त हो, त्यो कुरा चाहिँ आउँछ। त्यो कुरा चाहिँ तपाईँलाई यसो रिफरेन्सको लागि चाहिँ यो गर्नु होला है। सँगसँगै मैले हिजो भनिसकेँ, नेपाल राष्ट्र ब्याङ्कले के गर्छ भनेको थिएँ त, ब्याङ्क तथा वित्तीय संस्थाको हो अथवा ब्याङ्किङ एन्ड फाइनेन्सियल सिस्टमको के गर्छ त, रेगुलेसन गर्छ, मोनिटरिङ गर्छ भन्ने कुरा छ है। अब त्यस अन्तर्गत के थियो त, मैले तपाईँलाई हिजो भनेको थिएँ यो राष्ट्र ब्याङ्क है एनआरबी अन्तर्गत, एनआरबी अथवा सेन्ट्रल ब्याङ्क पनि भन्ने है। यो खास चाहिँ के हो, नेपालको सेन्ट्रल ब्याङ्क हो, जसलाई चाहिँ के त नाम चाहिँ के भन्छ नेपाल राष्ट्र ब्याङ्क हो है। सेन्ट्रल ब्याङ्कको रूपमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क रहेको है त। यसले चाहिँ कुन कुन विशेष गरी मैले हिजो भनिसकेँ है, कुन कुन ब्याङ्क तथा वित्तीय संस्था नियमन गर्छ त। एउटा मैले हिजो ए क्लास कमर्सियल ब्याङ्क भनेको थिएँ है, कमर्सियल ब्याङ्क वाणिज्य ब्याङ्क भन्ने, यो चाहिँ के हो त ए क्लासको अथवा क वर्गको भन्छ हो। यसै गरी अर्को के भनेको थिएँ मैले, डेभलपमेन्ट ब्याङ्क भनेको थिएँ, यो चाहिँ बी क्लासको है, बी क्लासको इजाजत प्राप्त संस्था है। यसै गरी 3 नम्बरमा चाहिँ फाइनेन्स कम्पनी है, फाइनेन्स कम्पनी यो चाहिँ सी वर्गको। अनि यसै गरी माइक्रो फाइनेन्स है, माइक्रो फाइनेन्स इन्स्टिट्युसन्सहरू यो चाहिँ के डी वर्गको हो। सँगसँगै के भनेको थिएँ मैले, यो बाहेक चाहिँ अर्को एउटा के थियो त निफ्रा है, Nepal infrastructure development bank limited NIFRA भन्छ है। हो, यो चाहिँ के हो त कुनै पनि श्रेणीमा चाहिँ वर्गीकृत छैन। कहिलेकाहीँ चाहिँ निफ्रा अथवा नेपाल पूर्वाधार विकास ब्याङ्क चाहिँ कुन वर्गको ब्याङ्क हो भनेर सोधेर चाहिँ वर्गीकृत छैन भनेर अप्सन दिन सक्छ है। नझुक्किने, यो चाहिँ के हो त कुनै पनि वर्गमा वर्गीकृत छैन भन्ने कुरा भयो। अब अहिलेसम्मको डेटालाई हेर्दै गर्दाखेरि है, नेपालमा ब्याङ्क तथा जस्तो कमर्सियल ब्याङ्कको सङ्ख्या कति छ त, अथवा ओभरअल ब्याङ्क तथा वित्तीय संस्थाको नेपाल राष्ट्र ब्याङ्कले चाहिँ रेगुलेट गर्ने यसको नियामकीय दायरा अन्तर्गत पर्ने ब्याङ्क तथा वित्तीय संस्थाको सङ्ख्या कति त भनेर सोधिन सक्छ है। ओके, बोर्ड क्लियर नभए नि मैले भनेको सुन्नुभयो है, म तपाईँलाई हालिदिन्छु यो नोटमा। ल, कमर्सियल ब्याङ्कको सङ्ख्या कति त भन्ने कुरा है, यो चाहिँ ओभरअल नम्बर अफ ब्याङ्क है, एक क्लासका चाहिँ ब्याङ्कको सङ्ख्या है 20वटा छ। मैले यो तपाईँलाई वेबसाइट दिएको किन त, अब यो चाहिँ तपाईँले इक्जाम दिन जानु अघि चाहिँ अपडेट हुने कि हेर्ने हो। यो चाहिँ के हो त, भदौ मसान्तसम्मको तथ्याङ्क हो है। अहिलेको के हो त, प्रत्येक क्वार्टरली चाहिँ यस्तो रिपोर्ट पब्लिस गर्ने हो 3-3 महिनामा। यो भदौमा अथवा साउन पछाडि भदौमा चाहिँ आएको त्यो रिपोर्ट थियो, त्यहाँ चाहिँ के छ त 20वटा वाणिज्य ब्याङ्कहरू, कवारका ब्याङ्कहरू हो। अनि यसै गरी बोर्ड क्लियर छैन भन्ने कुरा है। के छ, अलिकति बेटर छ? ल ठिक छ, एनिवे म तपाईँ उसमा नोटमा चाहिँ इन्क्लुड गरिदिन्छु, तपाईँले सुन्ने काम चाहिँ गर्नु। मैले भन्नु खोजेको कुरा चाहिँ नर्मल्ली कमर्सियल ब्याङ्कहरू 20वटा नोट गर्दै गर्दा नि हुन्छ है त। भिडियो क्वालिटी भन्दा पनि अलिकति इन्टरनेटको पनि इस्यु हुनसक्छ है। ल, नम्बर अफ कमर्सियल ब्याङ्क है, वाणिज्य ब्याङ्कको सङ्ख्या चाहिँ 20वटा हो। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कको सङ्ख्या चाहिँ 17वटा हो। त्यसै गरी वित्त कम्पनी अथवा फाइनेन्स कम्पनीको सङ्ख्या पनि 17वटा। यसै गरी माइक्रो फाइनेन्स इन्स्टिट्युसन भनेको छ त्यो चाहिँ 52वटा। र यसै गरी निफ्रा है, यो चाहिँ के हो त एउटा मात्र, यसका कुनै पनि शाखा पनि छैनन्, ब्याङ्क भनेको के हो त एउटा हो है त। हो यो गरी चाहिँ जम्मा कति त 107वटा इन्स्टिट्युसनहरूलाई, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ के गर्छ त नेपाल राष्ट्र ब्याङ्कले चाहिँ रेगुलेट गर्छ है। नेपाल राष्ट्र ब्याङ्कले गर्ने कामहरू के हुन्छ यही वरिपरि घुमिरहेको छ है, यही संस्थाको वरिपरि। ल, अब यसमा चाहिँ अब 107वटाका अझै अहिलेसम्मको शाखा पनि गऱ्यो, जम्मा शाखा सङ्ख्या चाहिँ कति छ त 11,512 है, 11,512 है त। यति चाहिँ के छन् त यही ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ शाखा सङ्ख्या छन् है। यो चाहिँ के हुन्छ तपाईँहरूले अब इक्जाम दिनुभन्दा अगाडिपट्टि एनआरबीको वेबसाइटमा गएर चाहिँ के गर्ने हेर्ने कति रहेछ अहिलेको लेटेस्ट भन्ने है त। ओके, यो अहिलेसम्मको कुरा चाहिँ यहाँनिर आयो। ल ल, अब हामी हिजोबाट चाहिँ कन्टिन्यू गरौँ है त। एनआरबीकै विषयमा हेर्दै थियौँ हामी चाहिँ। अब यसलाई चाहिँ ओभरअल कभरेज पुग्ने गरी चाहिँ आज सक्नुपर्छ है त एनआरबीको पार्ट चाहिँ। अनि भोलि चाहिँ सम्भवतः हामीले दुईवटा सेवन र के छ बिमा प्राधिकरण छ, त्यसलाई सकाएर चाहिँ अर्को दिन अब अनुकूल मिलाएर चाहिँ मोडल सेटहरू चाहिँ प्र्याक्टिस गर्छ है त यो टपिकहरूबाट। ओके, उषाजीले निफ्राको फुल फर्म भन्नुभएको छ नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क है। ओके, ल म तपाईँलाई यो नोटमै इन्क्लुड गरिदिन्छु है त, पछि तपाईँलाई फाइनल नोट पठाउँदै गर्दा यो अहिलेको डेटा चाहिँ इन्क्लुड गरेर पठाउँछु। ओके, ल हामीले चाहिँ हिजो के भनेका थियौँ त सर र के अरे नेपाल राष्ट्र ब्याङ्क होइन, यो कुन ऐन अन्तर्गत स्थापना भएको अथवा यसको स्ट्याटस के हो, यसको लिगल स्ट्याटस के हो र यसको चाहिँ मेजर फङ्सनल एरिया के हो भनेर गरेका थियौँ। यसका चाहिँ मेजर तिनवटा उद्देश्य हुन्छन् भनेर तिनवटा उद्देश्यको छलफल गऱ्यौँ र त्यो तिनवटा उद्देश्य, त्यो उद्देश्य प्राप्तिको लागि चाहिँ ब्याङ्कले विभिन्न किसिमका काम गर्छ भन्ने सन्दर्भमा चाहिँ हामीले छलफल गर्दै थियौँ है त। अब यहाँनिर चाहिँ हामी यो के थियो, विदेशी विनिमय दर पद्धति निर्धारण गर्ने भन्ने कुरासम्म आएको थियौँ। यस पछाडि हामी यहाँ ङदेखि जान्छ है त। आज यहाँ चाहिँ के भनेको छ, फरेन एक्सचेन्ज रेट के गर्ने डिटरमाइन गर्ने भयो हो। सँगसँगै के गर्छ त यसले विदेशी विनिमय सञ्चितको व्यवस्थापन र सञ्चालन गर्ने भन्छ नि, फरेन एक्सचेन्ज रिजर्भ भन्छ है, ब्यालेन्स अफ पेमेन्टका कुरा यो चाहिँ के गर्ने हो त, त्यसको चाहिँ सञ्चित गर्ने, त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कुरा चाहिँ गर्ने भयो है। त्यो चाहिँ के हो त, फरेन करेन्सीको चाहिँ हामीसँग कति उपलब्धता छ त हो, त्यो कुरा चाहिँ के गर्छ त, त्यसलाई चाहिँ उपलब्धताको सुनिश्चितता गर्ने, त्यसलाई चाहिँ अपरेट गर्ने काम चाहिँ कसले गर्ने भयो, नेपाल राष्ट्र ब्याङ्कले गर्ने भयो। अनि यसै गरी अर्को महत्त्वपूर्ण कुरा आयो, वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई भन्छ है। यहाँनिर वाणिज्य ब्याङ्क भनेको के हो, कमर्सियल ब्याङ्क ए क्लासका ब्याङ्कहरू तथा वित्तीय संस्था भनेको के त, अरू बिसिडी क्लासका चाहिँ के भन्छ ब्याङ्कहरू अथवा निफ्राहरूलाई के गर्छ त, ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र जारी गर्ने हो। अब यस्ता ब्याङ्क तथा वित्तीय संस्थाहरूले सञ्चालन गर्नको लागि, स्थापना गर्नको लागि चाहिँ के गर्ने त, लाइसेन्स इस्यु गर्ने काम राष्ट्र ब्याङ्कले गर्ने भयो। सँगसँगै लाइसेन्स इस्यु गरिसकेपछि यसले गर्ने कारोबारको सम्बन्धमा के गर्छ त, आवश्यक नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्ने काम गर्ने भयो है त। लाइसेन्स इस्यु गरेर त्यस्तो लाइसेन्स अनुरूप चाहिँ काम भएको छ कि छैन त्यस्तो कुरालाई चाहिँ के गर्ने भयो त, यसले रेगुलेट, इन्सपेक्ट, सुपरभाइज एन्ड मोनिटर भनेको छ, त्यो कुरा चाहिँ गर्ने भयो है। अब यस पछाडि चको एक नम्बर, यो चाहिँ के हो त, लेटेस्ट एमेन्डमेन्टमा उल्लेख गरिएको कुरा है। यो चाहिँ के हो त, अहिले करेन्टली थपिएको कुरा हो। हामीले अहिलेसम्म के गर्यौँ त, ब्याङ्कको फङ्सनल एरिया भनेको चाहिँ अथवा यसको एरिया भनेको छ त एबिसिडी र निफ्रा भनेको थियो नि। यहाँनिर के गरेको छ, अलिकति थपेको छ है। यो चको एक भनेर चाहिँ यो अहिलेको लेटेस्ट एमेन्डमेन्टले थपेको है त। ल, यसमा चाहिँ के भनेको छ, बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाको नियमन, निरीक्षण तथा सुपरिवेक्षण सम्बन्धमा निर्देशन तथा मापदण्ड जारी गर्ने भनौँ है। मैले हिजो के भनेको थिएँ, कोअपरेटिभ चाहिँ नेपाल राष्ट्र ब्याङ्कको चाहिँ रेगुलेटरी दायराभित्र पर्दैन है भनेको थिएँ हो। तर अहिलेको परिस्थितिलाई हो, अहिलेको चाहिँ के छ त, प्रोब्लमेटिक कोअपरेटिभहरूलाई चाहिँ के गर्नु त, म्यानेज गर्नको लागि, व्यवस्थापन गर्नको लागि चाहिँ के गर्नुभयो त, अब यस्तो कारोबारको सम्बन्धमा चाहिँ नियमन, निरीक्षण तथा सुपरिवेक्षण सम्बन्धमा चाहिँ निर्देशन हो, निर्देशन जारी गर्ने भयो, डिरेक्टिभहरू इस्यु गर्नुभयो अथवा के गर्ने हो त, यसका चाहिँ मापदण्डहरू, क्राइटेरियाहरू चाहिँ के गर्ने हो त, निर्धारण गर्ने भयो है त। ल, त्यसै गरी चको दुईमा के भनेको छ, 50 करोड रुपियाँभन्दा बढी सेयर पुँजी भएको वा सो रकम बराबरको वार्षिक कारोबार गर्ने संस्थाको वित्तीय सुशासन तथा जोखिमको आधारमा सहकारी विभागको अनुरोधमा सहकारी सम्बन्धी प्रचलित कानुन समेतको अधिकार प्रयोग गरी नियमन, निरीक्षण तथा सुपरिवेक्षण गर्ने भनेको छ। अब यहाँनिर के कुरा, दुईटा कुरा बुझ्नु पर्यो है। एउटा चाहिँ सहकारीको कोअपरेटिभको रेगुलेटरी बडी कुन रहेछ त्यो कुरा यहाँ आयो, सहकारी विभाग हो, कहीँ कतै सोध्यो भने हो, नेपाल राष्ट्र ब्याङ्क होइन हो। अब यहाँ चाहिँ अर्को सम्भावित क्वेसन चाहिँ के हुनसक्छ त, कति रुपियाँभन्दा बढी सेयर पुँजी भएको वा सो रकम बराबरको वार्षिक कारोबार गर्ने सहकारी संस्थाको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले सहकारी विभागको अनुरोधमा चाहिँ नियमन गर्छ, निरीक्षण गर्छ भनेर सोध्न सक्छ है त। त्यो भएर के भने त यो 50 करोड चाहिँ याद गर्ने है, 50 करोड रुपियाँभन्दा बढी सेयर पुँजी भएका है त, त्योभन्दा बढी चाहिँ क्यापिटल भएका, सेयर क्यापिटल भएका त्यस्ता के छ त सहकारी कोअपरेटिभहरूको चाहिँ रेगुलेसन नेपाल राष्ट्र ब्याङ्कले गर्ने भयो। कसको अनुरोधमा? सहकारी विभागको अनुरोधमा है त, डिपार्टमेन्ट अफ कोअपरेटिभ भन्ने छ। ल, यसै गरी अब 6 नम्बरमा जाउँ है। यो चाहिँ नेपाल सरकारको ब्याङ्कर, सल्लाहकार तथा वित्तीय एजेन्टको रूपमा काम गर्ने भनेको छ। To act as a banker, adviser and financial agent of government of Nepal भनेको छ है। अब यसले के भन्नु खोज्यो त, अब ब्याङ्कर भनेको के हो, ब्याङ्किङ गतिविधिहरू सञ्चालन गर्ने र विभिन्न किसिमका ब्याङ्किङ क्रियाकलापहरू सञ्चालन गर्ने। जस्तो तपाईँ हाम्रो ब्याङ्कर भनेको त हाम्रो आम पब्लिकको एबिसिडी क्लासका चाहिँ ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरू भने अब नेपाल सरकारको अब गभर्मेन्टका विभिन्न ट्रान्जेक्सनहरू सञ्चालन गर्ने हो, डिपोजिट लेन्डिङका कुरा, इन्टरनल डेट भन्छ कि आन्तरिक ऋण भन्ने हुन्छ, तिनी उठाउने कुरा, त्यसलाई एरेन्ज गर्ने कुरा, त्यो सबै के गर्छ त राष्ट्र ब्याङ्कले गर्छ। त्यो भनेको के हो त नेपाल सरकारको ब्याङ्कर हो है त। सँगसँगै सल्लाहकार हुन्छ, एडभाइजर है त। अब कुनै पनि आर्थिक विषयमा चाहिँ नेपाल सरकारलाई सुझाव चाहिएमा त्यो सल्लाहकारको भूमिका चाहिँ कसले खेल्ने भयो त नेपाल राष्ट्र ब्याङ्कले खेल्ने भयो तथा वित्तीय एजेन्टको रूपमा काम गर्ने र फाइनेन्सियल एजेन्ट हो, एउटा इन्टरमिडियरीको रूपमा चाहिँ के गर्नु त यसले चाहिँ काम गर्ने भयो है त। विभिन्न किसिमका फरेन ग्रान्ट, फरेन लोनहरू हो अथवा विभिन्न किसिमका डेप्टहरू चाहिँ के भन्न सरकारका चाहिँ सञ्चालन गर्ने, अपरेट गर्ने, त्यसको एरेन्ज गर्ने काम चाहिँ कसले गर्छ त एउटा एजेन्सी, एउटा एजेन्टको रूपमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्ने भयो है त। यस पछाडि ज नम्बरमा के छ त वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको ब्याङ्क तथा अन्तिम ऋणदाताको रूपमा काम गर्ने हो, लेन्डर अफ लास्ट रिजोर्ट भन्छ के, कहिलेकाहीँ सोधिदिन सक्छ को हो, त्यो रोल कसले निर्वाह गर्छ भन्छ, त्यो भन्ने राष्ट्र ब्याङ्कले भन्ने। के हो त यसले वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको अन्तिम ऋण, ब्याङ्क तथा अन्तिम ऋणदाता भनेको त अब प्रत्येक ब्याङ्क तथा वित्तीय संस्थाहरूको अब ब्याङ्कको रूपमा हो, यदि यिनीहरूलाई चाहिँ चाहिने के छ त आवश्यक पर्ने डिपोजिट लिक्विडिटी भन्छ के, त्यसको म्यानेज गर्ने कुरा कहिलेकाहीँ सुन्नुहुन्छ होला नि, यतिको ट्रेजरी बिल इस्यु गर्यो, यति लिक्विडिटी इन्जेक्ट गर्यो अरे मार्केटमा भन्ने कुरा आउँछ नि, हो त्यो कुरा गर्ने भयो। सँगसँगै के छ त अन्तिम ऋणदाता भनेको छ के छ त लेन्डर अफ लास्ट रिसोर्ट। अब कुनै ब्याङ्क तथा वित्तीय संस्था चाहिँ इकोनोमीमा सर्भाइभ गर्न नसक्ने अवस्था आयो भने त्यो अवस्थामा चाहिँ के गर्छ त यसले अब एउटा सर्टेन सहयोग गरेर हो, ग्रान्ट अथवा लोनको एउटा सब्सिडीको रूपमा चाहिँ लोनहरू इस्यु गरेर के गर्छ त त्यस्ता ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ के भन्न रिकभरीको लागि चाहिँ त्यो काम चाहिँ गर्न सक्छ। हो त्यो भएर के हो त एउटा यो रिसोर्ट अफ लास्ट लेन्डरको रूपमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले काम गर्छ है त। यस पछाडि भुक्तानी फर्स्योट हो, क्लियरिङ भनेको छ तथा हिसाब मिलान सेटलमेन्ट पद्धतिको स्थापना तथा प्रवर्धन गरी सो कार्यलाई नियमित गर्ने भन्छ। त्यही भनेको त विभिन्न किसिमका पेमेन्ट सिस्टमहरू, क्लियरिङ एन्ड सेटलमेन्टका कुराहरू, तपाईँले चेक क्लियरिङ सुन्नुहुन्छ होला नि, अकाउन्ट पे भन्छ हो, त्यस्तो कुराको सेटलमेन्ट गर्ने कुराहरू, आरटिजिएस भन्छ, रियल टाइम ग्रस सेटलमेन्ट भन्छ। हामीले एटिएमबाट पैसा निकाल्छौँ, पैसा निकाल्ने बित्तिकै के हुन्छ त हाम्रो खाताबाट रकम अटोमेटिक डेबिट भइसकेको हुन्छ हो। त्यो पैसा निकाल्नु र त्यहाँ हाम्रो अकाउन्ट चाहिँ एउटै टाइममा त्यो कारोबार भएकै टाइममा त्यो मेन्टेन त सेटल भइरहेको हुन्छ नि हो। त्यस्तो प्रणालीको विकास गर्ने, क्लियरिङका कुराहरू गर्ने हो। एनसिएचएल भन्ने चाहिँ नेपाल क्लियरिङ हाउस लिमिटेड भन्ने नेपाल राष्ट्र ब्याङ्ककै एउटा प्रत्यक्ष लगानी तथा यसकै के छ त निर्देशनमा चाहिँ सञ्चालित गर्ने एउटा निकाय छ हो। यस्तो किसिमको हेर्नु त त्यो सिस्टमको त्यो मेकानिजमको डेभलप गर्ने कुरा पनि के गर्छ त नेपाल राष्ट्र ब्याङ्कले गर्छ है त। त्यसै गरी झको एकमा के भनेको त यसको अर्को सब पोइन्टमा चाहिँ तरलता व्यवस्थापनको निमित्त आवश्यक उपकरणको माध्यमद्वारा खुला बजार कारोबार सञ्चालन गर्ने, ओपन मार्केट अपरेसन भन्छ के। यो चाहिँ के छ त अब बजारमा लिक्विडिटी एक्सेस हुन्छ हो, तरलता धेरै भएको अवस्था हुनसक्छ। यसै गरी लिक्विडिटी क्राइसिस हुन्छ हो, तरलता चाहिँ बढी भएको अवस्था हुन्छ। दुईवटै अवस्था के हुने भयो त ओभरअल इकोनोमीको लागि चाहिँ त्यति राम्रो हुँदैन। त्यसको लागि के गर्नुपर्छ, तरलताले एउटा चाहिँ आदर्शतम पोइन्टमा, एउटा अप्टिमल पोइन्टमा चाहिँ मेन्टेन गर्नुपर्छ नि त हो। त्यसको लागि के भन्ने त विभिन्न किसिमका ओपन मार्केट अपरेसन भन्छ है, रिपो रिभर्स रिपो भन्ने कुराहरू आउँछन् हो। यस्ता किसिमका विभिन्न माध्यमबाट चाहिँ के गर्छ त ओपन मार्केट अपरेसन सञ्चालन गरेर चाहिँ तरलतालाई चाहिँ एउटा निश्चित बिन्दुमा चाहिँ कायम गर्न चाहिँ नेपाल राष्ट्र ब्याङ्कको कार्यको रूपमा चाहिँ आउँछ है त। ल ओभरअल है हामीले राष्ट्र ब्याङ्क अन्तर्गत पढ्नुपर्ने बुझ्नुपर्ने विषय भनेको यति है। तपाईँहरूको इक्जाममा चाहिँ लगभग यति कुरा बुझ्यो भने र अलिकति फ्याक्ट बेस कुराहरू जान्यो भने चाहिँ के हुन्छ, यसभित्रबाट चाहिँ योभन्दा धेरै हेर्नुपर्छ जस्तो लाग्दैन है त। यसको के छ त कार्यात्मक दायरा, यसको क्षेत्र चाहिँ कति हो भन्ने कुरा यसले चाहिँ निर्धारण गर्छ है त। यो सबै के को लागि गर्ने काम कर्तव्य अधिकारी हुन्छ, यो तिनवटा उद्देश्य परिपूर्तिको लागि है त। तिनवटा उद्देश्य जान्नु पर्यो अनि यो हरेक के छ त यो काम कर्तव्य अधिकार चाहिँ बुझ्नु पनि पर्यो, जान्नु पनि पर्यो, तपाईँहरूले आउनु पनि पर्यो है। ल ठिक छ। अब यस पछाडि मैले सर है यसमा धेरै हेर्नुपर्ने कुराहरू छैन। ब्याङ्कले के काम गर्नुहुन्न भनेको छ, राष्ट्र ब्याङ्क है, ब्याङ्क भनेको चाहिँ अरू ब्याङ्क होइन, यहाँ मैले जुन ब्याङ्क भनेको छ नि नेपाल राष्ट्र ब्याङ्क है त। ल ब्याङ्कले गर्नु नहुने काम भनेको छ, function not to be carried out by bank भनेको छ हो। यसले के गर्नुहुन्न त एकचोटि सर हेरेर है, कहिले काहीँ झुक्काइदिन सक्छु यो अगाडिको पोइन्टले। के भनेको छ, कुनै पनि कर्जा प्रदान गर्ने, कुनै किसिमको निक्षेप राख्ने वा कुनै किसिमको आर्थिक उपहार दिने भनेको छ नि। अब नेपाल राष्ट्र ब्याङ्कले अरू ब्याङ्कले जस्तो काम गर्न भएन हो, लेन्डिङ डिपोजिटका कुरा हो अथवा यो कुनै पनि किसिमको आर्थिक उपहार नदिने कुरा गर्छ है। अरू ब्याङ्कले सञ्चालन गर्ने काम चाहिँ यसले गर्नुहुन्न, किन यो एउटा रेगुलेटरी बडी हो, एउटा गभर्मेन्टको इन्डिपेन्डेन्ट रेगुलेटरी बडी हो, जसले के गर्ने त बैंकिङ तथा वित्तीय कारोबार चाहिँ रेगुलेट मात्रै गर्ने, नियमन मात्रै गर्ने हो के, यसले चाहिँ बैंकिङ चाहिँ गर्ने होइन है त। त्यो भएर के हो त, यसले कर्जा, डिपो, निक्षेप र आर्थिक उपहार दिन भएन। अब यो कुरा आउँदै गर्दा माथिको एउटा कुरासँग बाजिन सक्छ है। माथि के भनेको थियो, नेपाल सरकारको ब्याङ्कर भनेको थियो नि, हो। यसले के गर्छ त, नेपाल सरकारलाई चाहिँ कर्जा प्रदान गर्ने, निक्षेप राख्ने गर्ने कुरा गर्ने भयो, तर आम पब्लिकलाई चाहिँ भएन है। त्यो कुरा चाहिँ क्लियर हुनु पर्यो। ल, यस पछाडि के भनेको छ, अब कुनै पनि उसको चाहिँ कम्पनीको संस्थाको चाहिँ सेयर खरिद गर्नुहुन्न। अब यसले कुनै पनि सम्पत्ति प्राप्त गर्ने, संयुक्तमा त्यो अधिकार प्राप्त गर्ने भन्नु चाहिँ हुन्न भनेको छ। यो भइहाल्यो। व्यापार गर्न भएन, अरू त्यस्तो केही छैन। तपाईँले सर एकचोटि हेर्नु पर्ला है त। यो अगाडिको एक नम्बरको कुरा चाहिँ सम्झिने हो। तलका मध्ये राष्ट्र ब्याङ्कले गर्न नहुने कामहरू के हो भनेर सोधिन सक्छ। यसमा चाहिँ यो कुरा चाहिँ थाहा पाउनु पर्यो है त। यसले सरकारलाई मात्रै अथवा नेपाल सरकारले मात्रै के गर्ने हो त, ब्याङ्कको रूपमा काम गर्ने हो है त। ल, अब यस पछाडि ब्याङ्कलाई छुट्टो सुविधा भनेको छ है। यो अरू पोइन्टहरू चाहिँ तपाईँले हेर्नुहोस् है, हेरेर बुझिन्छ के हो त। यसको खास कुरो चाहिँ के हो त, यसले कुनै पनि किसिमको चाहिँ सम्पत्तिमा चाहिँ ओनरसिप सम्बन्धी त्यो राइट चाहिँ प्राप्त गर्नु न, अक्वायर गर्नु नहुने कुरा गरेको छ। अर्को चाहिँ ट्रेडिङ, कुनै पनि किसिमको व्यापार बिजनेस गर्नु भएन। अनि अर्को चाहिँ के छ त, त्यही यो कुनै पनि चलअचल सम्पत्तिमा चाहिँ अधिकार प्राप्त गर्ने कुरा गर्नु भएन भन्ने कुरा छ है त। ल, अब यो राष्ट्र ब्याङ्कलाई चाहिँ के कस्ता छुट्टो सुविधा छन् त हो, केन्द्रीय ब्याङ्कको रूपमा चाहिँ के कस्ता प्रिभिलेज अथवा के कस्ता फेसिलिटीहरू चाहिँ ब्याङ्कलाई प्रदान गरेको छ त, त्यो कुरा एकचोटि सर हेर्छौँ है त। ल, यसलाई चाहिँ के हुन्छ त, सबै किसिमका हो आम्दानी, पुँजी कारोबार, घर जग्गा, जायदाद तथा सम्पत्तिमा सबै किसिमको कर शुल्क तथा महसुल आदिमा छुट। यसलाई चाहिँ के छ त, यस्तो इन्कममा हो, विभिन्न किसिमका चाहिँ क्यापिटल ट्रान्जेक्सनहरूमा र हाउजेस, ल्यान्ड एसेट्स यस्तामा चाहिँ के गर्ने त, कुनै पनि किसिमको कर तिर्नु पर्दैन है, त्यो चाहिँ छुट हुने भयो। अर्को ब्याङ्कले दिने कर्जा वा पुनः कर्जाको रजिस्ट्रेसन गर्नु पऱ्यो, रजिस्ट्रेसन दस्तुर नलाग्ने। अब माथि के भनियो त, ब्याङ्कले कुनै पनि किसिमको कर्जा प्रदान गर्न हुन्न भनेको थियो है। ब्याङ्कले दिने कर्जा भनेको त यहाँ भन्न खोजेको ब्याङ्कले नेपाल सरकार सरी ब्याङ्क तथा वित्तीय संस्थाले दिने कर्जा भन्न खोजेको है, वा पुनर्कर्जा भनेको पनि के हो त, हो अरू ब्याङ्क तथा वित्तीय संस्थाको माध्यमबाट चाहिँ यसले डाइरेक्ट चाहिँ पब्लिकलाई चाहिँ दिन्न, एउटा निश्चित अवस्थामा विशेष परिस्थितिमा के हुन्छ त, अरू ब्याङ्क तथा वित्तीय संस्थाको माध्यमबाट चाहिँ पब्लिकहरूलाई त्यो एउटा निश्चित कन्डिसनमा चाहिँ त्यो लेन्डिङ चाहिँ गर्छ, त्यसलाई चाहिँ रिफाइनेन्स भनिन्छ है। हो त्यस्तो अवस्थामा चाहिँ के गर्छ त, रजिस्ट्रेसन गर्नु परेमा चाहिँ दस्तुर नलाग्ने व्यवस्था छ। यसै गरी अर्को चाहिँ ब्याङ्कसँग सम्बन्धित कुनै पनि लिखतमा आइटिकट टाँस्न नपर्ने भनेको छ। यो चाहिँ के छ त, रेभेन्यू स्ट्याम्प चाहिँ नपर्ने भयो भन्ने कुरा गरेको छ। र अन्तिममा चाहिँ ब्याङ्कको नोट, सिक्का, सुन चाँदी तथा टकमारी गर्नको निमित्त प्रयोग गर्ने धातु रसायनहरूको निकासी पैठारीमा चाहिँ कर शुल्क जस्तो नलाग्ने भनेको छ। अब के छ त, ब्याङ्कले गर्ने कामहरू सञ्चालन गर्नको लागि आवश्यक पर्ने, जस्तो नोट इस्यु गर्ने होला, हो सिक्का छाप्ने होला, यसको लागि चाहिँ पर्ने विभिन्न र मेटेरियलहरूको इम्पोर्ट एक्सपोर्टमा चाहिँ कुनै पनि किसिमको कर शुल्क जस्तो चाहिँ नलाग्ने भयो, त्यो सरकारलाई चाहिँ बुझाउन नपर्ने भयो, यस्तो किसिमको चाहिँ छुट हुने भयो है त। ल सर, यहाँसम्म पनि तपाईँले ध्यान चाहिँ पुर्याउनु पर्यो है त। अब यस पछाडि यो अर्को एउटा पोइन्ट छ, यो अलिकति मोस्ट प्रोबेबल क्वेसन है, अलिकति धेरै सम्भावना भएको क्वेसन हो। यसलाई के भन्छ त, नेपाल सरकारले ब्याङ्कसँग र ब्याङ्कले नेपाल सरकारसँग सम्बन्ध राख्दा अर्थ मन्त्रालय मार्फत राख्नुपर्ने भनेको छ। अब के हो त, सरकारले सरकारको रिप्रेजेन्टेटिभको रूपमा चाहिँ के छ त, अर्थ मन्त्रालय थ्रु के हुनुपर्छ त, राष्ट्र ब्याङ्कसँग चाहिँ सम्पर्क हुनुपर्छ भन्ने कुरा चाहिँ गरेको है त। अब नेपाल राष्ट्र ब्याङ्कको चाहिँ सम्पर्क मन्त्रालय भनेको चाहिँ अर्थ मन्त्रालय हो है, यो कुरा पनि सोधिन सक्नुभयो। ल ठिक छ। यस पछाडि सञ्चालक समिति गठन भनेको छ। अब नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको अध्यक्षता कसले ग्रहण गर्छ, अध्यक्ष को हुन्छ भनेर सोध्न सक्छ, यो गभर्नर हुन्छ। अरू सदस्य नि को को हुने भन्ने कुरा चाहिँ सर एकचोटि हेर्नु पर्ला है, कहिलेकाहीँ सोधिन सक्छ। सातजना सदस्य हुन्छ है। सञ्चालक समिति बोर्डमा चाहिँ सातवटा मेम्बरहरू हुन्छ, जसको अध्यक्षता चेयर चाहिँ कसले गर्ने हो त, गभर्नरले गर्ने हो है त। अरू कुन कुन मेम्बर हुन्छन् भन्ने कुरा चाहिँ अब अर्थ मन्त्रालयको सदस्य हुने भयो, दुईजना डेपुटी गभर्नर सदस्य हुन्छन् र अरू एक्सपर्ट मध्येबाट चाहिँ नेपाल सरकारले नियुक्त गरेका तिनजना चाहिँ के हुन्छन्, सदस्य हुन्छन् है। यसरी 3 3 2 5 5 1 6 1 7 गरेर 7जना चाहिँ के हुन्छ त, 7जनाको सञ्चालक समिति हुन्छ, बोर्ड हुन्छ। ल अब यो सञ्चालकको योग्यता भनेको छ, यो एकछिन एकचोटि सरल चाहिँ हेर्नु पर्ला। नेपाली नागरिक हुनुपर्ने भनेको छ, अलिकति उच्च नैतिक चरित्र भनेको छ, हाई मोरल क्यारेक्टर हुनु पर्यो। अनि यसै गरी चाहिँ विभिन्न किसिमको यस्तो यस्तो विषयमा चाहिँ मास्टर चाहिँ उपाधि हासिल गरेको, स्नातकोत्तर उपाधि हासिल गरेको र केही चाहिँ अनुभव भएको भनेको छ, यो चाहिँ हुनु पर्यो। कहिलेकाहीँ चाहिँ क्वालिफिकेसन के भनेर चाहिँ आइहाल्यो भने चाहिँ तपाईँको आँखा पुरोस् भन्ने हिसाबले चाहिँ त्यो राखेको है त। ल, अब सञ्चालकको राजीनामा भनेको छ, यो चाहिँ राजीनामा कसलाई बुझाउनु पर्छ भन्ने कुरा चाहिँ नेपाल सरकार समक्ष यदि राजीनामा दिनु परेमा चाहिँ गभर्नर, डेपुटी गभर्नर वा सञ्चालक समिति अन्तर्गत जो जो सदस्य हुन्छ नि यिनीहरूले चाहिँ नेपाल सरकार समक्ष चाहिँ राजीनामा पेश गर्नुपर्ने भनेको छ। अर्को पोइन्ट चाहिँ गभर्नर नियुक्तिको सार्वजनिक सूचना भनेको छ। अब यो पद रिक्त हुनुभन्दा चाहिँ सामान्यतया एक महिना अगाडि नै गभर्नर पदमा चाहिँ त्यो गभर्नर चाहिँ नियुक्त गर्नुपर्छ, त्यो पोस्ट चाहिँ भ्याकेन्ट राख्नुहुन्न भन्ने कुरा हुन्छ है। अहिलेको पछिल्लो समय चाहिँ के थियो त हाम्रो गभर्नरको पोस्ट चाहिँ केही समय भ्याकेन्ट थियो। हो, यो चाहिँ एउटा के छ त प्रोभिजनले बोल्ड गरेको कुरा चाहिँ अलिकति याद गर्नु पर्ला है त। एक महिना अगाडि नै के गर्नुपर्छ त गभर्नर पदमा चाहिँ त्यो नियुक्त गर्ने त्यो चाहिँ निर्णय चाहिँ गर्नुपर्छ है त। अनि समितिको बैठक भनेको छ, सञ्चालक समिति भनेको सञ्चालक समिति है, बोर्डको अध्यक्षता चेयर चाहिँ गभर्नरले गर्छ भन्ने कुरा भइहाल्यो अगाडि नै। अनि यस पछाडि ब्याङ्कको पुँजी भनेको छ, हो यो पनि एकदम सोधिरहेको क्वेसन हो है। ब्याङ्कको पुँजी 5 अर्ब रुपियाँ हुनेछ भनेको छ है। अब नेपाल राष्ट्र ब्याङ्कको पुँजी कति हुने भन्ने कुरा चाहिँ सोध्यो भने के भन्ने त 5 अर्ब भन्ने है। ल 5 अर्ब, यो 5 अर्ब पनि बोल्ड गर्नुपर्ने कुरा। ल ठिक छ त भने चाहिँ त्यो अनुसार गर्नु पर्ला। 5 अर्ब रुपियाँ चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पुँजी है। अब यसको स्रोत चाहिँ कहाँबाट नेपाल सरकारबाट चाहिँ प्राप्त हुने कुरा भयो। र यो पुँजी चाहिँ के भयो त कुनै पनि हिसाबले चाहिँ ट्रान्सफर गर्न नि मिलेन र यसलाई चाहिँ के गर्छ ऋणभार अथवा यस उप चाहिँ कुनै पनि किसिमको डेटको बर्डन पनि लगाउन नपाइने भयो है त। ल यसको चाहिँ सोर्स अफ क्यापिटल है त, कहाँबाट आउँछ भन्ने कुरा चाहिँ यो 5 बिलियन भनेको छ, त्यही छ। अब यस पछाडि मोनिटरी पोलिसी भनेको छ। अब यही व्यवस्था अनुसार चाहिँ के गर्छ त नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी गर्ने हो, जसले चाहिँ के गर्छ त नेपालको वित्तीय नीतिको रूपमा रहेको बजेट अथवा अन्य के छ त सरकारी नीतिले लिएका उद्देश्य तथा त्यसको मर्म अनुरूप चाहिँ के गर्छ त मोनिटरी म्यानेजमेन्टका कुरालाई चाहिँ जोड दिन्छ है त। ल त्यो भएर के हुन्छ त नेपालमा चाहिँ मोनिटरी पोलिसी इस्यु गर्ने निकाय भनेको नेपाल राष्ट्र ब्याङ्क हो, जसको चाहिँ के गर्छ त निर्माण गर्ने, कार्यान्वयन गराउने र गर्ने गराउने अधिकार चाहिँ कसलाई हुने हो त नेपाल राष्ट्र ब्याङ्कलाई हुने भयो है त। ल मोनिटरी पोलिसी। अब यस पछाडि अर्को कुरो ओभरअल अहिलेसम्मको यसको अलिकति के छ नेपाल सरकारको ब्याङ्कसँग कस्तो सम्बन्ध हुन्छ भन्ने कुरा चाहिँ है माथि आइसकेको छ। त्यही पनि यही कुरा चाहिँ अलिकति के गरेको छ त तपाईँलाई सहज होला भनेर चाहिँ अलिकति समराइज गरिदिएको छु है मैले। हेर्नुहोस् त के हुने भयो, एउटा चाहिँ नेपाल सरकारसँग के हुने भयो ब्याङ्कर सल्लाहकार र वित्तीय एजेन्टको रूपमा चाहिँ काम गर्ने भयो हो। अर्को बाह्य ऋण सम्बन्धी परामर्श तथा जानकारी, हामीले एडभाइजरी भनेको थियो नि, हो यस्तो है। त्यो के त फरेन डेप्ट सम्बन्धमा चाहिँ के त परामर्श दिने अथवा जानकारी गराउने कुरा भयो। अब निक्षेप सङ्कलन भनेको छ, यो नेपाल सरकारको निक्षेप सङ्कलन हो है। ल यो चाहिँ के भयो त नेपाल सरकारको चाहिँ डिपोजिट कलेक्सन एउटा वित्तीय एजेन्टको रूपमा कार्य अगाडि आइसक्यो। यसै गरी अर्को के भनेको छ यहाँ ब्याङ्कले विवरण तथ्याङ्क कागजमा गर्न सक्ने हो कोसँग त अब सरकारसँग आवश्यकता अनुरूप चाहिँ हो मोनिटरी पोलिसी अथवा अन्य पोलिसी फर्मुलेट गर्ने क्रममा चाहिँ के गर्न सक्ने भयो त त्यसका चाहिँ विभिन्न डकुमेन्ट्सहरू, डेटाहरू अथवा डिटेल्स चाहिँ माग्न सक्ने भयो है त। अर्को चाहिँ के छ नेपाल सरकारले अब आर्थिक सम्बन्ध कानुनहरूमा चाहिँ सुधार गर्नु पर्यो भने ब्याङ्कसँग चाहिँ परामर्श दिने हो, कन्सल्टेन्टको रूपमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ काम गर्ने भयो। र अर्को चाहिँ नेपाल सरकारले जाने कर्जा र सरकारी ऋणपत्रमा खरिद भनेको छ। अब के छ त सरकारको कर्जा अथवा गभर्मेन्ट सेक्युरिटिजहरूको हो, त्यसको चाहिँ के छ त खरिद गर्ने कुरामा के हो त नेपाल सरकारलाई चाहिँ आवश्यक सहजीकरण चाहिँ गर्ने भयो। ल अब यस पछाडि लेखा परीक्षण भनेको छ। अब ब्याङ्कको लेखा परीक्षण कसले गर्ने भनेको छ है। ब्याङ्कको लेखा परीक्षण महालेखा परीक्षकले गर्नेछ भनेको छ है। अडिटर जेनरलले के गर्ने भयो त नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण गर्ने भयो। यो पनि सोधिरहेको क्वेसन है, नझुक्किने। अब मैले के भनेको थिएँ, लेखा परीक्षण महालेखा परीक्षकको त नेपालका सरकारी निकायको फाइनल अडिट अथवा अन्तिम लेखा परीक्षण गर्ने निकाय भनेको थिएँ हो। सोही व्यवस्था बमोजिम के गर्ने भयो त नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण चाहिँ नर्मल्ली महालेखा परीक्षकले गर्ने भयो। अब यहाँ अर्को कुरा छ है, त्यसको चाहिँ यसलाई के भन्छ प्रतिबन्धात्मक वाक्यांश भन्छ है।
यहाँ चाहिँ के भनेको छ त, अब समितिले चाहेमा, अघिको बोर्ड थियो नि त्यो बोर्डले चाहेमा भनेको ब्याङ्कको आन्तरिक लेखा परीक्षण बाह्य लेखा परीक्षकबाट पनि गराउन सक्नेछ। त्यस्तो लेखा परीक्षण गराउँदा अन्तर्राष्ट्रिय प्रचलन अनुसारको लेखा परीक्षण गराइनेछ हो। यो भन्नु खोजेको के हो त, अब के हुन्छ नेपाल राष्ट्र ब्याङ्कका विभिन्न के छ त आर्थिक कारोबारहरू अथवा गतिविधिहरू चाहिँ के हुन सक्छन्, अलिकति टेक्निकल नेचरका हुन सक्छन्। त्यो हुँदा के गर्न सक्ने हो त, कहिलेकाहीँ चाहिँ आन्तरिक लेखा परीक्षणको लागि चाहिँ इन्डिपेन्डेन्ट एक्सपर्ट है त त्योहरूबाट पनि के गर्न सक्ने हो त लेखा परीक्षण चाहिँ गराउन सक्ने व्यवस्था भयो। तर त्यो गराउँदा के हुनुपर्छ, अन्तर्राष्ट्रिय प्रचलन अनुसारको लेखा प्रणाली भनेको छ। यो भनेको के छ त, एनएफआर मैले भनेको थिएँ, आइएएसमा आधारित एनएएस हुन्छ, इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड भन्छ, त्यसमा आधारित चाहिँ के छ नेपालमा नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड छ, एनएएस भन्छ हो। त एनएएसको स्ट्यान्डर्ड अनुसार चाहिँ के छ त एनएफआरएस भनेर नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड भन्ने छ हो। त्यसको चाहिँ के हुनुपर्छ त पालन गर्नुपर्छ भन्ने के हो, अन्तर्राष्ट्रिय प्रचलन हो है त। ल ल अब यस पछाडि नेपाल सरकारमा प्रतिवेदन पेश गर्ने भनेको छ है। अब हेर्नुहोस् त, हरेक आर्थिक कार्य वर्ष समाप्त भएको मितिले 4 महिनाभित्र दिएका प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नुपर्नेछ भनेको के हो त, अब नेपाल राष्ट्र ब्याङ्कले अब फिस्कल इयर समाप्त भएको अगाडि पढेका थियौँ नि हामीले, कहिले हुन्छ नेपालको आर्थिक वर्ष समाप्त, असाढ मसान्तमा हुन्छ हो। असाढ मसान्त पश्चात 4 महिनाभित्र है दिएका प्रतिवेदनहरू राष्ट्र ब्याङ्कले नेपाल सरकार समक्ष चाहिँ बुझाउनु पर्यो। एउटा चाहिँ के लेखा परीक्षण प्रतिवेदन, अडिट रिपोर्ट हो। अर्को चाहिँ आफ्नो काम कारबाही बारेको प्रतिवेदन भनेको छ, के कस्ता काम कारबाही भयो हो, जेनरल त्यो रिपोर्टिङ गर्नुपर्ने कुरा। यसै गरी आर्थिक तथा वित्तीय अवस्था बारेको प्रतिवेदन, विभिन्न किसिमका के छ त फाइनेन्सियल स्टेटमेन्टका कुराहरू आए हो। यो चाहिँ यो तिनीहरू चाहिँ के गर्नु पर्यो त नेपाल सरकारमा चाहिँ पेश गर्नु पर्यो। यो 4 महिनाभित्र सम्झिने र कुन कुन डकुमेन्ट्सहरू हो, अडिट रिपोर्ट हो, अनि आफ्नो काम कारबाहीको प्रतिवेदन र आर्थिक तथा वित्तीय अवस्था हो, त्यो बारेको चाहिँ प्रतिवेदन के गर्नुपर्छ त 4 महिनाभित्र चाहिँ पेश गर्नुपर्छ है। अब ब्याङ्कले प्रत्येक महिना समाप्त भएको 15 दिनभित्र आफ्नो मासिक वास्तव तयार गरी प्रकाशन गर्नेछ हो। यो भनेको त अब मन्थली बेसिसमा चाहिँ हो ब्यालेन्स सिट चाहिँ के छ त प्रत्येक महिना समाप्त भएको मितिले चाहिँ 15 दिनभित्र चाहिँ तयार गरी पब्लिस गर्ने हो है। त्यो कुरा चाहिँ गरेको छ। 15 दिनमा के गर्छ, महिना मासिक रूपमा चाहिँ ब्यालेन्स सिट पब्लिस गर्ने भयो भने अब 4 महिनाभित्र चाहिँ आर्थिक वर्ष समाप्तिको यस्ता यस्ता डकुमेन्ट्सहरू चाहिँ कहाँ नेपाल सरकार समक्ष चाहिँ प्रेजेन्ट गर्नुपर्ने हो है त। ल अब यस पछाडि शपथ ग्रहण भनेको छ है। अब को समक्ष चाहिँ शपथ लिने, अब इक्जाममा चाहिँ सोध्ने कुरा के हो त अलिकति को समक्ष शपथ लिने, यो हिसाबले नि इम्पोर्टेन्ट हुन्छ है। शपथ को लिने, राजीनामा को समक्ष दिने, बोर्डको फर्मेसन के हुने, अध्यक्षता कसले गर्ने, यस्तो नेचरको क्वेसन चाहिँ आउने है जेनरली तपाईँको यो प्रिलिमिनरी फेजमा चाहिँ। अब यहाँनिर पनि अलिकति क्लियर हो है त। आफ्नो ओहदाको काम सुरु गर्नुभन्दा अगाडि गभर्नर तथा सञ्चालकले सर्वोच्च अदालतको प्रधान न्यायाधीश भनेको छ है। ल हेर्नुहोस् त के छ त, गभर्नर तथा सञ्चालकले भनेको त त्यो बोर्डमा आउने जुन 7वटा मेम्बर छन् नि तिनीहरू सबैले को समक्ष त सर्वोच्च अदालतको प्रधान न्यायाधीश समक्ष हो, को त chief justice of supreme court हो, त्यो समक्ष शपथ लिने भए भने अब वा हो प्रधान न्यायाधीशमा निजले तोकेको न्यायाधीश भनेको चाहिँ जेनरली कसले चिफ जस्टिस है अथवा चिफ जजको कुरा हुने भयो प्रधान न्यायाधीश, अथवा के छ त प्रधान न्यायाधीशले चाहिँ कुनै अर्को न्यायाधीशले चाहिँ तोकिदिने भयो, जुन चाहिँ के हुनु पर्यो त सर्वोच्च अदालत के हुनु पर्यो समक्ष, र डेपुटी गभर्नरले चाहिँ के त गभर्नर समक्ष चाहिँ शपथ चाहिँ लिने भए है त। ओथ अफ अफिसिएसन भनेको त्यही कुरा छ है त। के छ त गभर्नर एन्ड डिरेक्टरले चाहिँ के छ त chief justice of the supreme court or justice prescribed by him her भनेको छ हो, अथवा के छ त डेपुटी गभर्नरले चाहिँ को समक्ष गभर्नर समक्ष है। क्लियर छ नि। डेपुटी गभर्नरले गभर्नर समक्ष लिने भयो भने गभर्नर सहित अन्य सञ्चालकले चाहिँ के छ त प्रधान न्यायाधीश समक्ष, सर्वोच्च अदालतको चाहिँ प्रधान न्यायाधीश समक्ष चाहिँ के भयो त शपथ लिने भए। ल अर्को, ब्याङ्कमा पहिलो पटक नियुक्त कर्मचारी वा सल्लाहकारले आफ्नो कामको ओहदाको सुरु गर्नुभन्दा अगाडि यस अगाडि तोकिए बमोजिम पद तथा गोपनीयताको शपथ गर्नुपर्छ भनेको छ। अब के छ त, त्योभन्दा बाहेक अन्य सबै लेभलका स्टाफहरूले, सबै कर्मचारीहरूले अथवा कन्सल्टेन्टहरूले चाहिँ के छ त आफ्नो काम सुरु गर्नुभन्दा अगाडि के छ त नेपाल राष्ट्र ब्याङ्कको चाहिँ इम्प्लोइज बाइलमा है, कर्मचारी सेवा विनियमावलीमा चाहिँ के छ त एउटा फर्म्याट छ हो, त्यो फर्म्याटको आधारमा चाहिँ आफूले गर्ने कमिटमेन्टको रूपमा चाहिँ के गर्नुपर्छ त शपथ ग्रहण गरेर मात्रै काम सुरु गर्नुपर्छ भन्नु खोजेको है। सुवेक्षाजीले चाहिँ म आजबाट न्यू छु, कुन टपिक हो भन्नुभएको छ। यो त टपिक हामीले चाहिँ नेपालको वित्तीय नियामक निकायबारे सामान्य जानकारी भन्ने छ, त्यो अन्तर्गत चाहिँ हामीले नेपाल राष्ट्र ब्याङ्कको कुरा चाहिँ हेरिरहेको छौँ है। ल यो कुरा चाहिँ भयो है। ल जेनरली है मोटामोटी रूपमा चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कको विषयमा चाहिँ थाहा पाउनु पर्ने कुरा यति नै हो है। कुनै कुरा यसमा नबुझेको त्यस्तो कुनै कुरा अथवा तपाईँले क्वेसन भेटेको भए चाहिँ राखौँ है, नत्र चाहिँ के गर्छौँ त तपाईँले यति कभरेज गर्नुभयो भने चाहिँ लगभग पुग्छ है। के हो त जेनरली थाहा पाउनु पर्ने भनेको नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य के हो हो, अथवा कुन ऐनले चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई स्थापना गरेको हो, अनि अहिले चाहिँ एक्जिस्टिङ प्रिभेलिङ एक्ट कुन हो यो सम्बन्धमा। यस्तो छ, म तपाईँलाई नोट नै हालिदिन्छु नि है, ठिक छ। म तपाईँलाई देखाउनु त समस्या छैन, त्यो पनि ठिक छ। म सर एकचोटि यो कुरा फेरि रिपिट गर्छु है त, किन भन्दा अलिकति त्यो तिनवटा मध्ये चाहिँ अलिकति क्वेसन आउन सक्ने अनि आउनु त उत्तिकै इम्पोर्टेन्ट हुन्छ है, कसैलाई चाहिँ यो धेरै इम्पोर्टेन्ट यो लेस इम्पोर्टेन्ट भन्नु त मिल्दैन हो, त्यस्तो कोही भनेको छैन। त्यही पनि अब क्वेसन सोध्न सक्ने सम्भावना चाहिँ ओके। नवराजजीले चाहिँ सर वासलात वर्षको अन्त्यमा तयार पार्ने होइन र भन्नुभएको छ। यस्तो हो, त्यो इयर इन्डमा चाहिँ के त एक आर्थिक वर्षको ब्यालेन्स सिट तयार गर्ने हो। ब्यालेन्स सिट भनेको के त फाइनेन्सियल रिपोर्ट एउटा प्रतिवेदन हो के हो, एउटा महिनाको भरिको पनि के हुन्छ त वासलात हुन्छ के, त्यो महिनाभरिको त्यो ब्यालेन्स सिट चाहिँ के हुन्छ त त्यो महिनाभित्र महिनाभरि कस्तो कारोबार भयो त्यो कारोबारको रिपोर्टिङ चाहिँ के हुन्छ त मन्थली बेसिसमा हुन्छ है। फाइनल रिपोर्ट चाहिँ फिस्कल इयरको चाहिँ असाढ इन्डमा हुन्छ। ओके, नोट आउँछ, नोट आउँछ। ल यसमा चाहिँ मैले सर भन्छु है, तपाईँले एकचोटि अलिकति माइन्युटली हेर्नु पर्ला। सबभन्दा पहिले के थाहा पाउनु पर्यो, हरेक कुरा हेर्दै गर्दा चाहिँ कुन ऐनले चाहिँ यो स्थापना गर्यो, यदि कुनै ऐन छ भने हो। नेपाल राष्ट्र ब्याङ्कको 2012 बमोजिम मैले डेट भनिसकेको छु, 2013 वैशाख 14मा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको चाहिँ स्थापना भएको है। अब यो सम्बन्धमा चाहिँ अहिले चाहिँ के छ त त्यो ऐनलाई रिप्लेस गरेर चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 है, 2058 चाहिँ अहिले कार्यान्वयनमा छ, जुन चाहिँ के हो त अहिलेको चाहिँ प्रचलित ऐन हो है त, प्रिभेलिङ एक्ट अफ के छ त नेपाल राष्ट्र ब्याङ्क भनेको त्यो कुरा भयो। अब यो चाहिँ खास गरी यसका चाहिँ मैले हिजो भनेको थिएँ दुईवटा कुराहरू हुन्छ है। एउटा चाहिँ के हुने भयो त मूल्य र सधान्तर स्थिरता बनेको छ हो, के त यो प्राइस र चाहिँ ब्यालेन्स अफ पेमेन्टमा चाहिँ स्टेबल गर्ने कुरा भयो हो, stability of price and balance of payment. र अर्को चाहिँ के भनेको छ त ओभरअल फाइनेन्सियल सेक्टरकोमा चाहिँ के भने त स्टेबिलिटी मेन्टेन गर्ने हो। यो सम्बन्धमा चाहिँ के छ त यसको आवश्यकता महसुस गरेर नेपालमा एउटा इन्डिपेन्डेन्ट बडीको रूपमा चाहिँ हुनुपर्छ, एउटा केन्द्रीय ब्याङ्क हुनुपर्छ भनेर चाहिँ स्थापना भएको है। अर्को तपाईँलाई एडिसनल कुरा चाहिँ के भन्नु भने नेपालमा है ल ठिक छ, अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भने नेपाल राष्ट्र ब्याङ्कको स्थापना हुनु पूर्व नेपालमा केन्द्रीय ब्याङ्कको रूपमा काम गर्ने एउटा अर्का निकाय थियो है। कुन निकायले काम गर्थ्यो होला मलाई भन्नु त, यहाँ तपाईँलाई थाहा छ भने चाहिँ त्योभन्दा अगाडि चाहिँ नेपाल ब्याङ्क लिमिटेडले चाहिँ के गर्थ्यो त केन्द्रीय ब्याङ्कको रूपमा काम गर्थ्यो है। तपाईँ कतिको अवेर हुनुहुन्छ त नेपाल ब्याङ्क लिमिटेडले के गर्थ्यो, आफूले कमर्सियल ब्याङ्कको रूपमा नि काम गरिरहेको थियो हो, सँगसँगै एउटा सेन्ट्रल ब्याङ्कको रूपमा पनि त्यो भूमिका निर्वाह गरेको थियो हो। त्यसपछि के हो त यो दुईवटा कुराको चाहिँ आवश्यकता महसुस गरियो, त्यसको लागि चाहिँ छुट्टै इन्टिटी चाहिन्छ भन्ने हिसाबले चाहिँ के हो त नेपाल राष्ट्र ब्याङ्कको चाहिँ स्थापना भएको है त। अब त्यस पछाडि नेपाल राष्ट्र ब्याङ्कको स्थापना सम्बन्धी व्यवस्था अनुसार चाहिँ यसको चाहिँ लिगल स्ट्याटस हो, यसको चाहिँ लेजिटिमेसी मेन्टेन गर्ने सन्दर्भमा चाहिँ के छ त यस्ता यस्ता व्यवस्थाहरू चाहिँ यो नेपाल राष्ट्र ब्याङ्क ऐनले गरेको छ भनेर चाहिँ हामीले यहाँ हेरियो है त। ल, त्यस पछाडि अब के भयो त नेपाल राष्ट्र ब्याङ्कका उद्देश्यहरू हो, खास के उद्देश्यको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्क चाहिँ अस्तित्वमा आएको हो त अथवा यसले काम गर्ने हो त भन्ने कुरा चाहिँ गरियो है। यसमा चाहिँ तिनवटा उद्देश्य मोस्ट इम्पोर्टेन्ट है त। के छ त यसमा चाहिँ ओभरअल स्टेबिलिटीको कुरा थियो हो, अर्को चाहिँ यो चाहिँ पब्लिकको कन्फिडेन्स राष्ट्र ब्याङ्कप्रति त अभिवृद्धि गर्ने कुराहरू थियो, र अर्को चाहिँ के छ त पेमेन्ट सिस्टम सँगसँगै ओभरअल सिस्टमलाई यो मेकानिजमलाई नि के गर्ने त इफिसियन्टली चाहिँ अपरेट गर्ने कुरा थियो। यो तिनवटा उद्देश्य लिएर चाहिँ के थियो त नेपाल राष्ट्र ब्याङ्क चाहिँ स्थापना भएको हो र जसको चाहिँ उद्देश्य प्राप्तिको लागि चाहिँ विभिन्न किसिमका काम कर्तव्य अधिकार भनेर चाहिँ हामीले हेऱ्यौँ है, माइन्युटली हेऱ्यौँ। अब मैले अगाडि पनि भने फेरि पनि रिपिट गर्दैछु, यो कदेखि यो झ एकसम्मका कुरा यो चाहिँ तपाईँहरूले चाहिँ बुझ्नु पनि पर्छ। यसबाट चाहिँ भित्रभित्रबाट सोधिन्छ क्या, तपाईँको बुझाइ तपाईँको यसप्रति चाहिँ के छ त राष्ट्र ब्याङ्कको क्षेत्र कति त भनेर चाहिँ यति यो कुरा चाहिँ के हुनुपर्छ त बुझ्नु नि पर्यो, जान्नु नि पर्यो है त। ल, त्यस पछाडि हामीले ब्याङ्कले गर्न हुने कामहरू पढ्यौँ र सँगसँगै के छ त छुट सुविधाको कुरा, अब यसमा मैले अलिकति फोकस गरेको कुरा यो सञ्चालक समितिको कुरा गरेको छु, कति सदस्य हुने, 7 सदस्य सम्झिने र कसले अध्यक्षता गर्ने त्यो कुरा इम्पोर्टेन्ट हुने हो है। अनि यसै गरी सँगसँगै योग्यता बनेको थियो, अब नेपाली सिटिजन हुनु पर्यो, हाई मोरल भ्यालु हुनु भइहाल्यो, सँगसँगै के छ त मास्टर चाहिँ गर्नु पर्यो तोकिएको विषयमा र अलिकति एक्सपिरियन्स पनि चाहियो भन्ने कुरा आयो है। अनि अहिलेसम्म राजीनामाको कुरा थियो, नेपाल सरकार समक्ष बनिहाल्यो, अनि नियुक्तिको सूचना 1 महिना अगाडि नै गर्नुपर्छ भन्ने कुरा आयो हो, समितिको बैठकको कुरा चाहिँ अध्यक्षता गभर्नरले गर्ने भन्ने कुरा भइहाल्यो हो। अनि यसै गरी ब्याङ्कको पुँजी यो पनि इम्पोर्टेन्ट छ है एमसीको हिसाबबाट चाहिँ, यो चाहिँ 5 अर्ब हुने, 5 अर्ब हुने जसको स्रोत चाहिँ नेपाल सरकारबाट प्राप्त हुने भन्ने कुरा हेऱ्यौँ हामीले। त्यस पछाडि यसको चाहिँ मोनिटरी पोलिसीको कुरा, यो फर्मुलेट गर्ने, इम्प्लिमेन्ट गर्ने र चाहिँ के गर्ने त कार्यान्वयन गराउने त्यो अधिकार राष्ट्र ब्याङ्कले भएको कुरा हेऱ्यौँ। त्यससँगै नेपाल सरकारसँगको सम्बन्धको कुरा भयो हो। अनि यस पछाडि लेखा परीक्षण कसले गर्छ त भन्ने है, अडिटर जेनरलले गर्छ भन्ने कुरा चाहिँ यहाँ भयो है। अब यस पछाडि अडिटिङको अर्को चाहेमा चाहिँ आन्तरिक लेखा परीक्षण चाहिँ बाह्य लेखा परीक्षणबाट पनि गर्न सक्ने भन्ने कुरा व्यवस्था छ। यो कसले समितिले चाहेमा है, भनेको बोर्डले, ओभरअल बोर्डले चाहिँ त्यो डिसिजन गर्यो भने भन्ने कुरा चाहिँ गर्यो। सँगसँगै चाहिँ प्रतिवेदन पेस गर्ने कुरा भनेको छ। अघि सोध्दै हुनुहुन्थ्यो ब्यालेन्स सिटको कुराहरू हो, यो चाहिँ यसभित्र आयो। यो प्रत्येक महिनासँग त यो मासिक ब्यालेन्स सिट है त, 15 दिनभित्र चाहिँ मासिक वासला भनेको छ नि, हो मन्थली के त ब्यालेन्स सिट भन्न खोजेको, त्यो तयार गरी प्रकाशन गर्ने भयो। त त्यो मन्थमा चाहिँ के कति चाहिँ एसेट्स लाइबिलिटिजहरू अथवा के के क्रिएट भयो त त्यो स्ट्याटस चाहिँ देखिने भयो है त। अनि भने 4 महिनाभित्र चाहिँ यस्तो यस्तो किसिमको 3वटा प्रतिवेदन चाहिँ नेपाल सरकारलाई चाहिँ पेस गर्ने भन्ने कुरा चाहिँ आयो है त। अनि यस पछाडि शपथ ग्रहणको कुरा हेऱ्यौँ। यो चाहिँ के छ त गभर्नर तथा सञ्चालकले चाहिँ सुप्रिम कोर्टको चाहिँ प्रधान न्यायाधीश वा निजले तोकेको न्यायाधीश सँगसँगै 2जना डेपुटी गभर्नरले चाहिँ गभर्नर समक्ष चाहिँ शपथ लिने भन्ने कुरा भएर अन्य कर्मचारीको हकमा समेत त्यो काम सुरु गर्नु पूर्व हो, आफ्नो ओहदाको काम सुरु गर्नुभन्दा अगाडि चाहिँ निश्चित ढाँचामा हो, त्यो बाइलजमा तोकिएको नियमावलीमा तोकिएको ढाँचामा चाहिँ शपथ लिएर मात्रै के गर्नुपर्छ त काम सुरु गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँसम्म आयो। ल यति चाहिँ क्लियर हुनु पर्यो है। यहाँ एउटा ठ्याक्कै कुरा आउँदाखेरि चाहिँ तपाईँलाई मैले त अडिट पढाउँदै गर्दाखेरि अहिलेको महालेखा परीक्षकको नाम के हो तपाईँलाई थाहा छ? आउँछ आउँछ आउँछ, एप्समा आउँछ है। ल उद्देश्य पनि आउने भयो। ओके, कमलाजीले एनपिएल भनेको ठिक छ। ल वार्षिक प्रतिवेदन कहाँ पेस गरिन्छ भन्ने कुरा छ भने त त्यहाँ आइरहेको थियो नेपाल सरकार समक्ष पेस गर्नुपर्ने भनेको छ नि, हो त्यही कुरा हो है। कसले भन्नुभयो? मिसु महर्जीले भन्नुभयो। ओके ल ल अहिलेको महालेखा परीक्षकको नाम भन्नुहोस् त, अडिटर जेनरलको। ल बर्बाद हुन्छ विश्वनाथ उपाध्याय होइन है। ल अस्ति मैले भन्न छुट्याएको थिएँ, यस्तो कुरा सोधिदिन सक्छ। नयाँ अपोइन्ट हुनुभएको छ, नयाँ त के भन्नु, 4-5 महिना 5-6 महिना भइसक्यो, त्यही पनि है। ल ल ठिक छ, तोयम राया भन्ने हुनुहुन्छ है अहिलेको अडिटर जेनरल चाहिँ।
त्यो कुरा सोधिदिन सक्ने कुरा भयो। ल अब ठिक छ, हाम्रो चाहिँ राष्ट्र ब्याङ्कको हिसाबले चाहिँ अब जेनरल इन्फर्मेसन भनेको छ हो त। महालेखा परीक्षक एउटा हुन्छ है, एउटा हुन्छ। अरू महालेखा परीक्षक भनेको के हो? संवैधानिक नियुक्ति हो है, त्यो चाहिँ के त कन्स्टिट्युसनल अपोइन्ट हुन्छ त्यसको चाहिँ, त्यो भनेको चाहिँ एउटा हुन्छ है त, प्रमुख आयुक्त अथवा महालेखा परीक्षक भन्छ है त। ल तोयम राया है, तोयम राया, बोर्ड क्लियर छैन भन्नुहुन्छ, म लेखिदिन्थेँ है त। ल तोयम राया है। अडिटर जेनरलको वेबसाइटमा हेरे पनि हुन्छ है। तपाईँले यस्तो कुरा चाहिँ अब अपडेट हुनु लागि यस्तो भयो भने चाहिँ अहिले चाहिँ एक्सेस सजिलो छ नि त हो। राई भन्दा पनि राया हो है, RAYA हुन्छ होला सोनीमा चाहिँ। ओके ल केही छ भने चाहिँ राखौँ। तपाईँले 8 बजीदेखि अरू क्लास छ नि, तर एकपटक लक्ष्मीजीले भनेको मैले बुझिनँ है। अब मिसुजी यो मैले पढाइसकेको छ, एकचोटि हेर्नुपर्छ सबै कुरा गरेर भएन है। अलिकति मैले पढाएको कुरा, नोटको कुरा अथवा गरेको कुरा चाहिँ तपाईँले अलिकति थाहा पाउने कुरा त नोट गरिहाल्नुपर्छ, नत्र हुँदैन है त। यसरी यो सापट भन्नु खोज्नुभयो, के भन्नु खोज्नु भएको? ए गोलको बाँकी थियो भन्दै हुनुहुन्छ। यो गोल उद्देश्यको कुरा, त्यो तिनवटा उद्देश्य त्यो चाहिँ क्लियर हुनुपर्छ। ठिक छ, म त्यो देखाउँछु है त। लास्ट पार्ट के हुनु ल गभर्नरको अहिलेको, ल आर्दाजी सबैले भन्दा गभर्नरको नेपाल राष्ट्र ब्याङ्कको अहिलेको एन्सर आइसकेको छ है त। ल नवराजीले लेखिसक्नु भएको छ, ठिक छ। विश्वनाथ पौडेल। ल ओके, ल अरू केही छ भने राखौँ, नत्र आजलाई यति गरौँ है त। 8 बन्द लागिसक्यो, 7:58 जति भयो अरे। ल हामी चाहिँ अब अर्को क्लासमा चाहिँ अरू बाँकी दुईवटा है, सेभेन र सेभेन भन्छ एसिबी हो होइन, सेक्युरिटी बोर्ड अफ नेपाल, र अर्को चाहिँ नेपाल बिमा प्राधिकरण एनआइए भन्छ, त्यो दुईटाको बारेमा चाहिँ हेर्छौँ है। उद्देश्यको देखाउन भन्नुभएको छ, ल एकचोटि उद्देश्य देखाएँ है त। यो नेपाल राष्ट्र ब्याङ्क ऐन हेर्नु हो भने छ यो सबै मैले त्यहीबाटै कलेक्ट गरेको है, त्यो मेरो आफ्नो क्रिएसन केही पनि होइन, मैले त्यहीबाट चाहिँ तपाईँहरूले अलिकति इक्जामको उसबाट चाहिँ मोस्ट इम्पोर्टेन्ट कभरेज हुने गरी चाहिँ त्यहीँबाटै लेखेको है। ल व्यवस्था भनेको छ उद्देश्य, ल यही हो है। हेर्नुहोस् त कदेखि गसम्मको। अब पुरानो हेर्नु भने चाहिँ 5वटा छ, अहिले चाहिँ के छ त पछिल्लो यो अलिकति अगाडिपट्टि चाहिँ यो दुईवटा उद्देश्य चाहिँ हटाएर चाहिँ अहिले चाहिँ तिनवटा मात्रै बाँकी रह्यो। कलकत्ता फेरि पुरानो एक्ट हेर्नु हो भने चाहिँ 5वटा छ। ल ल ठिक छ, ल आजलाई यति हो। ल गभर्नर चेन्ज भएर चाहिँ विश्वनाथजी हुनुभएको है। मैले अस्ति देखाएको थिएँ, कति हुन्छ ल महालेखा परीक्षाको कार्यकाल भन्नु त कति हुन्छ? मिसुजीले सोध्नु हो, अस्ति तपाईँ हुनुहुन्थेन हो? ल आइसक्यो एन्सर है। ल 6 वर्ष है त। ल ल thank you all of you.